सहरी विद्रोहको अभ्यास उहाँहरूले चाहिँ कङ्ग्रेसको नेतृत्वको सरकारमा भएका बेला गर्नु भएन, किनकि विद्रोह गर्ने कुरा सजिलो के हो, जनयुद्ध सुरु गर्दाखेरि पनि एमालेको नेतृत्व सरकार भएकै बेला आरम्भ गर्न उहाँहरूलाई सहज भयो। सिजो अभियान भनेको कति बेला भन्दाखेरि एमाले नै सरकारमा भएका बेला सुरु गरिसक्नु भएको थियो। र सहरी विद्रोहको अभ्यास पनि उहाँहरूले कति बेला गर्नुभयो भन्दाखेरि माधव नेपाल प्रधानमन्त्री भएकै बेला सहरी विद्रोहको अभ्यास गरेर सहरी विद्रोहका कुराहरू चाहिँ माओवादीको चाहिँ कार्यनीतिक कार्यदिशाबाट चाहिँ हट्न पुगे। माओवादीमा रूपान्तरण त्यही बिन्दुबाट भयो भन्ने मलाई लाग्छ। मेरो बुझाइ के हो त भन्दाखेरि त्यो बिन्दुमा पुगिसकेको माओवादी र आजको एमाले, मदन भण्डारीको एमालेका बिचमा चाहिँ सैद्धान्तिक रूपमा विमतिहरू अन्त्य भइसकेका थियो। कुन बिन्दुमा भन्दाखेरि जुन बिन्दुबाट माओवादीले चाहिँ ज्यादा विभाजन भइराखेको छ। कतिपय बेला त अब मोटो मसाल र पातलो मसालको विभाजन हुँदाखेरिको सन्दर्भको कुराकानी गर्ने हो भने कस्तो विषयमा भन्दाखेरि महामन्त्रीको चारित्रिक प्रश्नमाथि आधारित भएर चाहिँ पार्टी विभाजन भएको छ। त्यस अर्थमा हामी कहाँ कुनै ठुलो सैद्धान्तिक मतभेद विभाजनको आधारका रूपमा रहने गर्दैन। विभाजित भएको पार्टीलाई अस्तित्वमा राख्नका लागि सिद्धान्तका लेपनहरू लगाउने कुरा एउटा पक्ष छ, तर विभाजनको आधार के हुन्छ भनेर भन्दाखेरि वर्चस्व प्राप्तिको कुरा नै हो। को नेता हुने भन्ने प्रश्नमा आधारित रहेर नै कम्युनिस्ट पार्टीहरू धेरै विभाजित हुने गरेका छन् र प्रधानता दिएर नै विभाजित हुने गरेका छन्। अहिले पनि राजनीतिक रूपमा हेर्नुहुन्छ भने माओवादी र एमालेका बिचमा थुप्रै भिन्नताहरू छन्, नभएका होइन। जस्तो कि पछिल्लो समयको केपी ओलीको नेतृत्व एक राजनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण प्रश्न थियो। राष्ट्रिय स्वाधीनता र स्वाभिमानका पक्षमा जुन लडाईँ माओवादी र एमाले लडेका थिए त्यसले राष्ट्रिय मनोविज्ञान ह्वात्तै बढाइदिएको थियो र त्यसको हिस्सेदार बन्नुपर्ने माओवादी त्यसबाट अलग हुने कुरा चाहिँ राजनीतिक रूपमा विचलन नै थियो। र म के ठान्छु भनेर भन्दाखेरि अहिलेको एकताको प्रयास त्यस कमजोरीको कोर्स करेक्सनका रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। माओवादी केपी ओलीको नेतृत्वको सरकारबाट हट्नै नहुने माओवादी हट्ने कुरा नै गल्ती थियो र आज जुन प्रकारको प्रक्रियामा फर्किएको छ त्यो सही दिशातर्फको फर्काइ हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। केपी ओलीको नेतृत्वको सरकारले राष्ट्रिय राजनीतिमा जुन प्रकारको राष्ट्रिय मनोविज्ञान तयार गरेको थियो त्यो मनोविज्ञान वामपन्थी आन्दोलनको एउटा पुँजी थियो भन्ने मलाई लाग्छ। त्यसबाट माओवादीहरू चाहिँ अलग नभइदिएको भए आजको राष्ट्रिय राजनीतिको कोर्स चाहिँ अर्कै दिशामा जान्थ्यो। आज हामी जसका लागि चाहिँ विशेष पहल गर्नुपर्ने ठाउँमा पुगेका छौँ, यो विशेष पहल गर्नुपर्ने आवश्यकतै परेको थिएन। त्यसैले निरन्तरता पाउँथ्यो र हामी धेरै अगाडि बढिसकेका हुन्थ्यौँ। अहिले जे कुरा चर्चामा आएको छ योभन्दा व्यवस्थित कुरा त्यति बेला नै आरम्भ गरेका थियो। पार्टी एकताको प्रयास गर्ने कुराहरू पनि छलफलका विषय बनिसकेका थिए र गठबन्धनलाई चुनावी तालमेलसम्म लाने कुरा पनि भएका थिए। तर अचानक व्यवहारिक रूपमा उत्पन्न भएका समस्याहरूलाई आधार बनाएर चाहिँ त्यो दिशा परिवर्तन भयो र त्यो दिशा कति परिवर्तन भयो भन्ने कुराका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ आफ्नो विश्वास गुमाउने तहसम्म पुग्यो। नेपालको राजनीतिमा हुँदैन, पञ्चायत कालमा पनि अदालतप्रति एक प्रकारले अदालतले के फैसला गर्छ भन्ने खालको पूर्वानुमान हुन सक्दैन। हरेक मान्छेले के ठान्थ्यो भन्दाखेरि मैले न्याय पाउन सक्छु कि मुद्दा पर्यो भने के फैसला हुन्छ भनेर पहिले थाहा हुने स्थिति सिर्जना भइसक्यो। यो नेपालको लोकतन्त्रका सन्दर्भमा भन्ने पनि गम्भीर दुर्घटना हो भन्ने मलाई लाग्छ। हामीले अदालत पनि जोगाउन सकेनौँ। यद्यपि अदालतलाई भत्काउने कोसिस भनेको चाहिँ खिलराज रेग्मीको नेतृत्वको सरकार गठन गर्ने प्रक्रियाबाटै आरम्भ भयो। सोभरेन्टीलाई र नेपालको राष्ट्रिय हितलाई रक्षा गर्ने कुरा गर्थे। जस्तो कि टनकपुर सहमति हो वा सम्झौता हो भन्ने कुराको विवादमा सर्वोच्च अदालतले गरेको फैसला नेपालको राष्ट्रिय हितका पक्षमा रह्यो। त्यस अर्थमा नेपालको राष्ट्रिय हितका पक्षमा नेपाललाई बलियो बनाउने तागतहरूलाई कमजोर पार्ने विदेशी इन्ट्रेस्ट हुन सक्छन्। त्यो कमजोर पार्ने प्रयासका रूपमा यद्यपि खिलराज रेग्मीको सरकारले चुनाव गरायो, सफल भयो भन्ने खालको तर्क गर्न सकिन्छ, तर अदालतलाई कमजोर पार्ने कडीको आरम्भ त्यहीँबाट भएको थियो र त्यसको अवसान एक प्रकारले भन्यो भने त्यसलाई अदालतप्रतिको विश्वासलाई धराशयी अहिलेको नेतृत्वका माध्यमबाट भएका चाहिँ सत्ताका आकांक्षालाई पुरा गर्ने फैसलाहरूबाट पुष्टि हुन्छ। त्यहाँदेखि कसरी मुलुकको एउटा चाहिँ सामर्थ्यलाई कमजोर पार्ने खालको कोसिस भइरहेको छ भन्ने कुराप्रति हर कोही जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ नेपालको सुरक्षा निकायहरू एउटा तागतका रूपमा रहेका छन्। नेपालको प्रहरी संयन्त्र एक प्रकारत्मक हिसाबले स्टेबल फोर्सका रूपमा रहेका थिए। पछिल्लो समयमा सशस्त्र प्रहरीलाई पनि राजनीतिकरण गर्ने प्रयास अगाडि बढ्यो र त्यो एक प्रकारले भन्नु छ सशस्त्र प्रहरीका त सबै नेतृत्वहरू करप्सनमा फसाइए वा चाहिँ करप्सनको अङ्ग बनाइए, जे पनि भन्न सकिन्छ, जसले आफ्नो विश्वसनीयता गुमाउनु नेपाल राष्ट्रलाई करप्सन भइरहेको छ। एकातिर अख्तियारका माध्यमबाट चाहिँ यथार्थ रूपमा करप्सनका लागि प्रोत्साहित गर्ने र करप्सन भएका नाममा चाहिँ डाम्ने खालको प्रक्रियाद्वारा संस्थाहरू बदनाम हुने खालको प्रक्रिया सुरु भएकै छ। को चाहिँ राजनैतिक नियुक्तिमा एसियाली विकास बैङ्कको बोर्ड अफ डाइरेक्टरमा चाहिँ जागिर खान जाने र त्यसलाई सरकारले अनुमति दियो। शेरबहादुर देउवाको नेतृत्वको समयको चाहिँ एउटा विडम्बनापूर्ण स्थिति के देख्नुहुन्छ त भन्दाखेरि प्रशासनको एउटा विदेशी बैङ्कको चाहिँ निर्णय प्रक्रियामा सामेल हुनका लागि मुख्य सचिवको पद छोड्ने खालको कुरामा सरकारको अनुमति प्राप्त गर्ने कुरा नेपाल राज्यलाई कमजोर पार्ने खालको प्रयासका रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो सबै परिप्रेक्ष्यमा र अन्त्यमा लोकतन्त्रप्रतिको एउटा निष्ठा बढाउने खालको एउटा आधार के थियो? निर्वाचन आयोग थियो, जसले चुनावप्रतिको जनताको विश्वास सही मानेमा जनमत प्रकट हुन्छ भन्ने अर्थमा विश्वास गर्न सकिन्थ्यो। दुईटा घटनामा त्यो यसरी यद्यपि उहाँहरूले के दाबी गर्ने गर्नुहुन्छ भने बागलुङमा 54 सालमा पनि त्यस्तै भएको थियो, अदालतले समेत त्यसलाई जायज ठहरायो, निर्वाचन आयोगले जायज ठहरायो र लोकतन्त्रमाथि चाहिँ एक प्रकारले विश्वास गर्नेहरूमाथि त्यसले नैतिक प्रश्न खडा गर्यो। पछिल्लो समय चाहिँ 2 नम्बरको चुनावको कुराकानी गर्नुहुन्छ भने कस्तो भयो त भन्दाखेरि चाहिँ तपाईँ हामी सुन्ने मान्छेहरूलाई पनि अनौठो लाग्छ। चुनावको तयारी भइसकेपछि उम्मेदवारहरू छनौट गरेर प्रचारमा हिँडिसकेपछि क्षेत्र परिवर्तन गरियो र नेकपा एमाले सम्बद्ध लोकप्रिय उम्मेदवारहरूको ठ्याक्कै वडा निकालेर चाहिँ उसको निर्वाचन क्षेत्रभन्दा बाहिरको पालिकामा त्यसलाई जोड्ने काम भयो। एउटा गाविसमा जो सबभन्दा लोकप्रिय छ र चुनाव प्रचारमा हिँडेको छ उसको वडा निकालेर अर्कोतिर हालिदिने, सङ्ख्या बढाइदिने, खटाएका कर्मचारीहरू चाहिँ निष्पक्ष भूमिका खेल्लान् कि भन्ने त्रासमा चाहिँ उनीहरूलाई चाहिँ फिर्ता गरिदिने। र कलैयाका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने अन्तिम बाकस खोल्दाखेरि एमाले चुनाव जित्ने निश्चित भयो भनेपछि त्यो अन्तिम बाकस सिल तोडिएको अवस्थामा हात छिर्ने अवस्थामा आयो। कस्तो अवस्थाको बाकस आयो त भन्दाखेरि त्यो सिल तोडिएको फाटेको अवस्थामा बाहिर आयो। त्यस पछाडि चाहिँ त्यो बाकसभित्र चाहिँ अनुचित प्रकारका मतहरू भेटिए। त्यो सामान्य स्वस्तिक भन्दा असामान्य स्वस्तिक, रङ पनि फरक। त्यो विषयको विवाद उठिसकेपछि निर्वाचन आयोगले के फैसला गर्यो त भन्दाखेरि गनेर फैसला गर्नु भनौँ, गनेर फैसला गर्दाखेरि जितेको एमालेका उम्मेदवारहरू 100-150 को मतको अन्तरमा हारेर चाहिँ नेपाली काङ्ग्रेसलाई विजेता घोषणा गर्यो। जसलाई वैधानिकता कसले दियो त भन्दाखेरि निर्वाचन आयोगले दियो। भन्दाखेरि लोकतन्त्रका अवयवहरू सबैलाई अविश्वसनीय बनाएर चाहिँ मुलुकलाई दुर्घटनातर्फ लाने खालको जुन दृश्य प्रमुख प्रतिपक्षले अनुभव गर्यो, प्रमुख प्रतिपक्षको एक महिना अगाडि सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकले के फैसला गर्यो त भन्दाखेरि यो गठबन्धनको सरकार रहन्जेलसम्म चुनाव पनि निष्पक्ष हुन सक्दैन, राष्ट्रलाई कमजोर पार्ने जुन मिसन छ त्यो मिसन पनि रोकिँदैन। त्यहाँदेखि नेकपा एमाले आफू होचो भएर भए पनि यो गठबन्धन भत्काउनुपर्छ। सामान्यतया अहिलेको गणितका हिसाबले भन्नुहुन्छ भने चाहे त्यो संविधान सभाको रिजल्टका हिसाबले भन्नुहोस्, अहिले भर्खरै सम्पन्न भएको स्थानीय चुनावका हिसाबले भन्दाखेरि 60-40 को अवस्था माओवादी र एमालेको बिचको चुनावी तालमेलको अवस्था होइन।
त्यो गठबन्धन भत्काउनका लागि माओवादीलाई उसले आफ्नो भविष्यप्रति अनुभूति गरेको असुरक्षाबाट उसलाई मुक्त नगर्ने हो भने ऊ कोर्स करेक्सनका लागि तयार हुँदैन भन्ने खालको कुरा भइसकेपछि त्यसका लागि तयार हुनुपर्छ भन्ने मान्यता एमाले भित्र पैदा भयो। एउटा आधार के हो त भनेर भन्दाखेरि किन यस्तो प्रकारको अचानक भयो भन्ने कुरा यो केन्द्रीय कमिटीको बैठकको फैसलाबाटै आरम्भ भएको हो। हाम्रा लागि त अचानक होइन, परिणाम बाहिर आउँदाखेरि त्यो अचानक जस्तो लाग्यो। त्यो केन्द्रीय कमिटीकै फैसलाबाट यो कोर्स करेक्सनतर्फ जानुपर्छ र यो सरकार कायम राखेर चाहिँ चुनावतर्फ जाने कुरा वा यो गठबन्धन कायम राखेर चुनावतर्फ जाने कुरा चाहिँ वामपन्थीहरूका पक्षमा सरकार बनाउने अथवा एमालेको नेतृत्वको सरकार बनाउने जनताको जुन चाहना छ यो चाहना पुरा गर्न कठिन हुन्छ भन्ने रियलाइजेसन नै त्यो दिशातर्फको यात्राको कडी हो। त्यस अर्थमा अहिले चाहिँ जे भएको छ त्यसलाई कुन रूपमा बुझ्ने भन्दाखेरि यो रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को सन्दर्भ चाहिँ जो नीतिगत र सैद्धान्तिक सन्दर्भ हो त्यो के हो त भन्दाखेरि अधिकार प्राप्तिको लडाइँका सन्दर्भमा कुरा गर्दाखेरि जो सामन्तवादका विरुद्धमा, राजतन्त्रका विरुद्धमा लड्नुपर्ने थियो त्यति बेलाको लडाइँका सन्दर्भमा संयुक्त जनआन्दोलनको नीति अपरिहार्य थियो र त्यो कङ्ग्रेससँगको एकता जरुरी थियो। संविधान निर्माण र संविधान कार्यान्वयनसम्म कङ्ग्रेससँग मिलेर जाने खालको नीति नै उपयुक्त थियो, एमाले त्यसमा कायम थियो। तर संविधान कार्यान्वयनमा गइसकेपछि त्यस पछाडि मुलुकको राजनीतिभित्र चाहिँ कसरी अगाडि बढ्ने भन्ने प्रश्न जब अगाडि आउँछ त्यति बेला चाहिँ नेपालको राजनीतिमा दुईटा प्रवृत्तिहरूका बीचको टक्कर नै मुख्य कुरा हो। एउटा नेपाली काङ्ग्रेस बुर्जुवा वर्गको नेतृत्व गर्दै समाजलाई उदार पुँजीवादको बाटोमा लान चाहन्छ। वामपन्थी शक्तिहरू जो मार्क्सवादप्रति साम्यवादमाथि भरोसा गर्छन् उनीहरू चाहिँ अहिलेको नेपाली समाजलाई जनवादीकरणका माध्यमबाट चाहिँ समाजवादतर्फ लान चाहन्छन् भने अब कङ्ग्रेससँगको एकता र सहकार्यको औचित्य सकिएको निष्कर्षमा पुग्नु जरुरी थियो। किनकि अबको राजनीतिक कोर्स भनेको के हो त भन्दाखेरि समाजको रूपान्तरण हो। राजनीतिक अधिकार प्राप्तिका प्रश्नहरू त टुङ्गिसकेका छन्, संविधानमा लिपिबद्ध भइसकेका छन्। नेकपा एमाले हरदम रूपमा के मान्यतामा थियो भन्दाखेरि संविधानमा अधिकारहरू सामेल भइसकेपछि अब अधिकारको राजनीतिमा फसेको नेपालको राजनीतिको दुष्चक्रलाई अब तोड्नुपर्छ, अब मुलुकलाई विकास र समृद्धिको बाटोमा लिएर जानुपर्छ भन्ने मान्यतातर्फ डोर्याउने कुराका सन्दर्भमा के जरुरी थियो त भन्दाखेरि बलियो वामपन्थी शक्ति निर्माण गर्ने कुरा जरुरी थियो, जसले नेपाली समाजलाई सही बाटोबाट रूपान्तरण गर्दै समाजवादतर्फ लान सकोस्। यद्यपि जनताको बहुदलीय जनवादका हिसाबले भन्ने हो भने हामी के मान्यता राख्छौँ भन्दाखेरि जसरी पुँजीवादी दुनियाँमा एउटा पुँजीवादी पार्टीका विरुद्धको विकल्पको रूपमा अर्को पुँजीवादी पार्टी हुन सक्छ, त्यसै गरी समाजवादका पक्षमा रहेका शक्तिहरूका बीचमा समाजवादी पार्टीको विकल्पमा समाजवादी पार्टी पनि हुन सक्छ भन्ने मान्यतामा विश्वास राख्छौँ। त्यस अर्थमा हामी के मान्यता राख्दैनौँ त भन्दाखेरि नेपालको राजनीतिभित्र एउटा कम्युनिस्ट पार्टी बढ्नका लागि अर्को कम्युनिस्ट पार्टीलाई निल्नुपर्छ भन्ने मान्यता राख्दैन। यो जबजको मान्यता पनि होइन। कहिलेकाहीँ चल्छ कि मिल्नुपर्छ कि निल्नुपर्छ भन्ने खालको मान्यता र तर्कहरू अगाडि आउने गर्छन्। नेकपा एमालेको मान्यता मिल्नै पर्ने नभए निल्नुपर्छ भन्ने मान्यता चाहिँ होइन। हामी के ठान्छौँ भन्दाखेरि मिल्दा सैद्धान्तिक ढङ्गले मिल्ने हो, सैद्धान्तिक भिन्नता हुन्छ भने पनि स्वस्थ प्रतिस्पर्धा गरेर जान सकिन्छ भन्ने नै हो। यो होइन कि हामी यो मिल्ने र निल्ने दुईभन्दा अर्को विकल्पै छैन भन्ने मान्यताका पक्षमा चाहिँ छैन। प्रतिस्पर्धाबाट पनि जान सकिन्छ र सहमति भएको प्रसङ्गमा मिलेर पनि जान सकिन्छ भन्ने मान्यताकै पक्षमा रहेका कारणले गर्दाखेरि यो कि मिल्ने कि निल्ने भन्ने खालको नीति एमालेको नीति होइन। यद्यपि नेपालको राजनीतिमा कहिलेकाहीँ यस्तो विषयको बहस पनि चल्ने गर्छ कि मिल्नुपर्छ कि निल्नुपर्छ भन्ने खालको, त्यो अवस्था चाहिँ सिद्धान्त त उचित होइन भन्ने मलाई लाग्छ। यद्यपि राजनीतिक अस्तित्वका लागि यस्ता खालका तर्क गर्ने खालका कुराहरू पनि हुने गर्छन्, तर यथार्थ कुरा के हो त भन्दाखेरि अब नेपालको राजनीतिभित्र जुन प्रकारको चाहिँ हामीले संविधान निर्माण गरेका छौँ, संविधानले नै समाजवादतर्फ जाने बाटो सुनिश्चित गरिसकेका छ। शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद निर्माण गर्ने कुरालाई संविधानले रोकेका छैन। यद्यपि कस्तो समाजवाद भन्ने कुरामा बहस हुन सक्ला, तर नेपालको संविधानले आफ्नो प्रस्तावनाभित्र नै समाजवादको दिशा तय गरिसकेपछि अब नेकपा एमाले लगायतका राजनीतिक दलहरूले मार्क्सवादी दृष्टिकोणको आधारको समाजवादको मान्यतालाई जनताका बिचमा प्रस्तुत गरेर चाहिँ त्यसलाई स्थापित गर्नका लागि जिम्मेवारी बोक्ने कुरा चाहिँ आवश्यक थियो। त्यस अर्थमा चाहिँ अहिलेको प्रयासलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि अहिले नै हामी त्यति परसम्म पुगिसकेका छैनौँ। जसै अहिले हामीले गरिरहेको सन्दर्भको कुरा गर्दाखेरि पहिलो कुरा हामी प्रमुख पार्टीहरू, प्रमुख वामपन्थी पार्टीहरू, यद्यपि अहिले के बहस चल्छ भन्दाखेरि चाहिँ अब बाबुरामजीले त कम्युनिस्ट पार्टी नै छोड्नुभएको थियो, कसरी वामपन्थी पार्टी बन्ने? नेपालको सन्दर्भको कुराकानी गर्दाखेरि बाबुरामजी कम्युनिस्ट आन्दोलनकै उपज हो। यद्यपि उहाँले त्योभन्दा फरक हिसाबले पार्टी निर्माण गर्न सकिन्छ कि भनेर लाग्नुभयो नयाँ शक्तिका नाममा, तर उहाँको त्यो प्रयास उचित थिएन र त्यो सफल भएन। र उहाँमै पनि एक खालको रियलाइजेसन, कोर्स करेक्सनमा जानुपर्ने आवश्यकता, एकातिर उहाँसँग रहेका साथीभाइहरू पुरानै घर फर्किन थालिसके, अर्कोतिर आफ्नै मिसनप्रति चाहिँ त्यसलाई टिकाएर राख्ने खालको चुनौती पैदा भइराखेका परिप्रेक्ष्यमा उहाँका लागि पनि कोर्स करेक्सन आवश्यक थियो। अब कोर्स करेक्सनको सन्दर्भको कुरा गर्दाखेरि त्यो अधिकार बाबुरामजीलाई छैन भन्नु मिल्दैन, किनकि आफू हिँडेको बाटो बेठिक भयो भनेर चाहिँ नयाँ बाटोतर्फ हिँड्ने अधिकार बाबुरामजीलाई छ कि छैन भन्दाखेरि राजनीति गर्ने हर कोहीलाई त्यो अधिकार छ। त्यहाँदेखि बाबुरामजीले चाहिँ आफूलाई चाहिँ नयाँ बाटो हिँड्नका लागि अधिकार प्राप्त हुनुहुन्छ हुँदैन हुनुहुन्न भन्ने खालको कुरा गर्दाखेरि चाहिँ उहाँलाई त्यो अधिकार छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा तीनवटा पार्टीका बिचमा जुन प्रकारको समझदारी भएको छ त्यो समझदारी तीन पार्टीका बिचमा मात्रै सीमित रहने छैन। किनकि हामीले त के ठानेका छौँ भनेर भन्दाखेरि हामीबाटै अलगिएका अशोक राईजीहरू पनि र हाम्रै आन्दोलनबाट चाहिँ उछिटिएर तराई मधेसको आन्दोलनमा चाहिँ नेता बन्नुभएका उपेन्द्र यादवजीहरू पनि मार्क्सवादमाथि विश्वास गर्नुहुन्छ, समाजवाद निर्माणप्रति उहाँ फर्किएर समाजवाद निर्माणको जातीय मुक्तिको नाराबाट चाहिँ वर्गीय मुक्तिको नारातर्फ फर्कनुहुन्छ भने उहाँहरूका लागि पनि बाटो खुलै राख्नुपर्छ, किनकि मिलेर समाजवाद निर्माणको यात्रा अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामी चाहिँ नेपालका राष्ट्रवादी शक्तिहरू जो प्रगतिशीलताको बाटोमा जोडिन चाहन्छन्, समाजवाद निर्माणको बाटोमा जोडिन चाहन्छन्, यस्ता शक्तिहरूलाई सामेल गरिकन चाहिँ एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने मिसनमा छौँ। यसका लागि अहिले हामीले हाम्रो पार्टीको तर्फबाट दुईवटा प्रस्तावहरू प्रस्तुत गरेका छौँ। एउटा, नेकपा एमालेको चुनाव चिन्ह त्यस्ता पार्टीहरूले प्रयोग गर्न चाहेको अवस्थामा चुनाव चिन्ह प्रयोग गर्न दिने। चुनाव चिन्ह प्रयोग गर्न दिने भन्नुको अर्थ चुनावी तालमेल सहितको चुनाव चिन्ह प्रयोग। तालमेल भन्दाखेरि आफ्नो चिन्ह लिएर जाने कुरा हुन्छ, तर हामी के निष्कर्षमा पुगेका छौँ भने त्यस्ता शक्तिहरूलाई चाहिँ पार्टी एकता नहुँदै चुनाव चिन्ह पनि प्रयोग गर्न दिन सकिन्छ भन्ने खालको सोचमा पुगेका छौँ। र अहिलेसम्म चाहिँ दुईवटा पक्षहरूले, एउटा राजपाबाट विद्रोह गरेको चाहिँ हृदय त्रिपाठीहरूको पक्षले चुनाव चिन्ह प्रयोगमा नेकपा एमालेसँग सहमति गरेको अवस्था छ। अर्को बाबुराम भट्टराईजीको नयाँ शक्तिले पनि नेकपा एमालेसँग चुनाव चिन्ह प्रयोग गर्ने कुरामा सहमति गरेको अवस्था छ। र हामीले माओवादी केन्द्रलाई पनि चुनाव चिन्ह प्रयोगका सन्दर्भमा प्रस्ताव राखेका थियौँ, उहाँहरूले सहमति पनि जनाउनु भएको थियो। तर एउटा राष्ट्रिय पार्टीका रूपमा दर्ता भइसकेको र समानुपातिको तर्फ अलगै मत माग्नुपर्ने बाध्यताका कारणले गर्दाखेरि प्राविधिक हिसाबले नसकिने भयो भन्ने उहाँहरूको तर्क छ। तर हामी के भनिराखेका छौँ भनेर भन्दाखेरि त्यो चाहिँ आग्रहबाट मुक्त हुनुहोस्, एउटै चिन्हमा अगाडि बढौँ, त्यसले नै जनताका बिचमा वामपन्थी शक्तिहरूलाई स्थापित गर्ने कुराको।